राष्ट्रकवि माधव प्रसाद घिमिरे 100 वर्ष पुग्नु भएको छ। कविवरको शतायु उत्सवमा राष्ट्रपति विद्यादेवी भण्डारी, संस्कृतिविद सत्यमोहन जोशी लगायत लेखक, कवि, प्रतिष्ठित व्यक्ति, शुभेच्छुक र शुभचिन्तकहरूले उहाँकै निवासमा पुगेर शुभकामना दिएका छन्। जीवनको 100 वर्ष आफैमा एउटा जिउँदो इतिहास हो। त्यसमाथि राष्ट्रिय जीवनका धेरै महत्त्वपूर्ण यथार्थलाई प्रत्यक्ष देखी भोगेका राष्ट्रकविको सरल जीवनशैली, सकारात्मक र आध्यात्मिक सोच तथा सृजनशील व्यवहार सबैका लागि प्रेरणादायी छ। यसै सन्दर्भमा आज हामीले कार्यक्रम फायर साइडमा राष्ट्रकवि घिमिरेसँग करिब 6 वर्ष अघि गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। राष्ट्रकविज्यू, यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
सर्वप्रथम यहाँले जुन कष्ट उठाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यो नै हाम्रा लागि एउटा ठुलो आशीर्वाद हो।
कसो उठाएको भन्नुपर्छ क्यारे, सवारीमा राखेर ल्याउनु भयो, ठिक छ। ल,
अब सभ्य सभ्य सुनिन्छ कि सुनिँदैन उमेरको कुरा गर्दा?
के भन्नु,
सभ्य सुनिन्छ कि सुनिँदैन उमेरको कुरा गर्दा? 94 पुग्नुभयो क्यारे?
94 अब आश्विन 7 गते म लाग्छु।
ए, लाग्नुहुन्छ।
लाग्छु। त बुढोलाई सोद्धाखेरिमा त त्यो सभ्य नै हुन्छ। जवानलाई सोद्धा भयो, त्यो पनि महिलालाई सोद्धा पो हो, उसले किन उमेर सोधा होला भन्छ। अब बुढोलाई त बुढो बन्नु पाए झन् सत्कार हुन्छ, ठिक छ। सोध्नुहोस्।
94 पुगिसकेपछि चाहिँ बुढो भए जस्तो लाग्छ?
एउटा अचम्मको कुरो, मानिसहरू 60 वर्षमै बुढो भए भन्छन्, सरकार पनि 60-65मा रिटायर गर्छ। तर मान्छेको मन चाहिँ म बुढो भएँ भन्ने कुरा स्वीकार गर्दैन। एउटा अचम्मको कुरो, यदि उसलाई रोगले आक्रमण गरेको छैन र परिवारमा निराशाको ऊ छैन भनेदेखि त्यो म बुढो हुँ भन्दैन। तर एउटा कुरा के छ भन्नु होला भनेदेखि, मानिस बुढो भए पनि मन त बुढो हुँदैन भनेर गीत गाउँछन् होइन? कुनै कविले अब म बुढो भए पनि मेरो मन त बुढो छैन भनेर भने, त्यस्तै एउटी बुढीले पनि आएर म बुढी भए पनि मन त मेरो बुढो छैन भन्यो भने के भन्छ त्यो बुढी? बुढो। यो यस्तै हो होइन। कसैलाई चाहिँ बुढो भए भन्ने लाग्छ होला, धेरै मान्छेलाई बुढो भए भन्ने लाग्दैन। मलाई 80 वर्षसम्म बुढो भयो भन्ने लागेको थिएन। त्यसपछि बुढौतीमा लागे जस्तो मलाई लाग्यो। मेरो अनुभवले यही भन्छ।
तर अब जीवनमा तपाईँले केटाकेटीका लागि पनि रचनाहरू रच्नुभयो, तन्नेरी युवा युवतीका लागि पनि प्रशस्त उनीहरूको भावनासँग ओतप्रोत हुने किसिमका थुप्रै कृतिहरू तपाईँले लेखिसक्नुभयो र अहिले तपाईँ ज्येष्ठ नागरिकका रूपमा जसरी अहिले जीवनयापन गरिरहनु भएको छ, अहिले पनि एउटा महाकाव्य रच्दै हुनुहुन्छ। यो जीवनका विभिन्न खुड्किलाहरू छ नि, अहिले सम्झिँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
जीवन सबभन्दा महान उपलब्धि हो, समय सबभन्दा ठुलो सत्य हो। बालककाल बालकै भएर भोग्नु सबभन्दा रमाइलो। मेरो बच्चाले धेरै वर्षमा एसएलसी पास गर्यो भनेर कसैले भन्यो भने हाई हाई, त्यसको मगजको विकासै भएको छैन, किन त्यस्तो भार ऊ लगाएको होला भन्ने मलाई लाग्छ। त बालककाल बालककालकै निम्ति के अरे रमाइलो हो। र युवा अवस्था त मान्छेको निम्ति यति उत्तम अवस्था कि देवताको कल्पना गर्दा त्यही केही जुङ्गा सुङ्गा केही नभएको, जुङ्गा रेखी बसे पनि रेखी नहालेको देवता देवीको गरी कल्पना गर्दछन्। र बुढेसकाल पनि यदि उसले समाजलाई केही दिएको छ अथवा दिन नसके पनि आफू चाहिँ केही गरेको छ र निराशका कुराहरू धेरै छैनन् भनेदेखि बुढेसकाल पनि अति उत्तम हुन्छ। सबै आउँछन्, आशीर्वाद दियो, अब दसैँ आउने बेला भयो, के अरे आयुर द्रोण सुते भनेर भन्नु पायो, उसलाई त्यही दङ्ग हुने, अब खुसी लाग्ने।
खुसी लाग्छ त्यसमा।
भने एक शब्दमा भन्ने हो भने जीवन जिउन जान्ने हो भने स्वर्गमा जानु पर्दैन।
ओहो,
अन्तिम सास लिँदासम्म पनि जीवन उत्तम उपलब्धि हो। यहाँभन्दा ठुलो उपलब्धि के हुन्छ म भन्न सक्दिनँ।
आहा, कति आनन्द लाग्ने कुरा।
तर जिउन जान्नुपर्छ।
अब यो जिउन जान्ने क्रममा तपाईँले कहिले लेख्नुभएको त्यो त मलाई थाहा छैन, तर एउटा यहाँको कविता मलाई याद आइरहेको छ, युवाहरूलाई अलिकति उत्प्रेरणा दिने किसिमको भाव भएको, अलिअलि ढल्किएको छाया, अलिअलि पल्किएको माया। यो कुन परिवेशमा तपाईँले सोचेर लेख्नुभएको, कति कुन कुन अवस्थामा लेख्नुभएको?
यो मैले ठिक समय त मलाई थाहा छैन, तर यो गीत सुन्दाखेरि आजभोलिका सिनेमा हेर्ने मानिसहरूले के कल्पना गर्छन् भने कुनै ठिटीबाट ठिटीलाई देखेर प्रेम गर्यो होला र त्यसैको निम्ति लेख्यो होला भन्छ। तर कविलाई यदि त्यो अनुभव मात्रै गरेर लेख्ने हो भने त आत्महत्याको कविता लेख्न पर्यो भने त मर्नु पर्यो नि त। आँखा नदेख्नेको कविता लेख्नु पर्यो अन्धाको भने त आँखै फोर्नु पर्यो नि त। माने कविले केही चिज आफैले अनुभव गरे हुन्छ, केही चिज कविले आफै भोगेको हुन्छ, केही चिज कविले समाजमा देखेको हुन्छ र केही चिज चाहिँ कविले कल्पना गरेको हुन्छ। यो समाजमा देखेको आफूले पनि प्रारम्भमा यो भोगेको चिज हो। अलिअलि कति राम्रो, अलिअलि ढल्किएको छाया अझै राम्रो, के अरे पल्किएको माया। त्यो पङ्क्ति त लौ प्रेम बसालेर भयो होला। अरूका के त्योभन्दा पछाडिका पङ्क्ति के प्रेरणाले लेख्यो नि त। त्यो कविको हो। त्यो जो वर्णन गर्छ त्यो कविको अनुभूतिको केही अंश अथवा बढी अंश त्यसमा हुन्छ।
रवि पुग्न नसक्ने ठाउँमा पुग्छ कवि भने जस्तै हो।
त्यो चाहिँ कल्पनाको निम्ति हो। मेरो भनाइ के भने युगले स्पर्श गर्छ, रोमाञ्चित हुन्छ कि हुँदैन मानिस। प्रेमले स्पर्श गर्छ, रोमाञ्चित हुन्छ कि हुँदैन। दुःख पर्छ, त्यो दुःखलाई आफ्नो कवितामा त्यसले बदल्न सक्छ कि सक्दैन। सुख पनि खस्रो रूपमा मैले फलानु ठाउँमा यसरी खाएँ, बडा आनन्द लाग्यो, होटलमा गएर यस्तो डिनर गरियो भाइ भन्यो भने त्यो कवितै हुँदैन। कविले जो भोग्छ, जो देख्छ, जो कल्पना गर्छ त्यसलाई यदि प्रस्तुत गर्न सकियो भने व्यक्तित्वलाई हटाएर सबै व्यक्तिको निम्ति हुने यदि लेख्न सक्यो भने त्यो कविता अथवा गीत वास्तवमा कविता र गीत हुन्छ।
यहाँले कतै लेख्नु पनि भएको छ, यो भावना व्यक्त पनि गर्नुभएको छ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ, यही हो त साहित्य रचना है। त्यसो भए
कविको आफ्नो आफ्नो हुन्छ। उपनिषदका ऋषिलाई तपाईँ उद्योग भन्नुभयो भने तिनको महत्त्व केमा छ भन्नुभयो भने असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा मृत्युगमय, त्यसको आफ्नै महत्त्व। महाभारतको कविलाई व्यासलाई सोध्नुहोस्, विविध चरित्रहरू, कविताको चमत्कार, चिन्तनको चमत्कार, चरित्रहरूको विविधता, धूर्त पनि त्यहीँ छन्, के अरे दार्शनिक पनि त्यहीँ छन्, अवतार पनि त्यहीँ छन्, त्यत्रो के अरे विराट, त्यो पनि कविता हो। तर यो एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ, यो पनि कविता हो। माने आजभोलिको काँक्रो सानो चितुलाई राखेर यत्रो हुँदाखेरि खानुहोस्, त्यो पनि मिठो हुन्छ, यो अलिक यत्रो हुँदा पनि मिठो हुन्छ, पाकेको पनि मिठो हुन्छ, त्यो त्यस्तै हो। त मैले कालीगण्डकी कवितामा यो टुक्रा राखेको हुँ। त्यसको प्रसङ्ग के भनेदेखि यो के अरे शालिग्राम छ, त्यो शालिग्राम जो रेखाहरू पर्दछन् अनेक किसिमका चिज, त्यसमा चाहिँ रहस्य भएको पाइला भनेर मान्छेले कल्पना गर्दछ। कृति त सानो छ, विश्व रचनाको सम्पूर्ण तस्विर त्यसमा छ। त्यो प्रसङ्गलाई मैले भनेको हो। र तपाईँहरूले सोधिहाल्नुभयो यो सबै कुरा भनेपछि पनि मेरो बानी भनेको सानो नै लेख्ने बानी हो, गीतै लेख्ने, 10-8 पङ्क्तिका के अरे कवितै लेख्ने मेरो बानी नै त्यही हो। तर यता आएर महाकाव्य लेखेँ।
त्यही त, महाकाव्य फेरि अर्को छ। महाकाव्य त छोटो मिठो हुँदैन, मिठो हुन्छ तर लामो हुन्छ।
त्यो सोध्नु होला भनेर केही नभनेको, अहिले सोध्नु।
अब मलाई एउटा कुरा, एउटा कौतूहलता नि, आफू त कविता रुचाउने मान्छे तर लेख्ने क्षमता नभएको मान्छे, तर एउटा कविमा कस्तो परिवेशले एउटा कविता वा कुनै पनि रचना गर्नलाई कविलाई चाहिँ नि प्रेरित गर्दछ अथवा कस्तो वातावरण तपाईँलाई आवश्यक हुन्छ?
मेरो निम्ति प्राकृतिक कुनै दृश्य, कुनै राम्रो चिज झलक्क देखियो, कविता फुर्छ। कहिलेकाहीँ बसमा चढ्दा धुवाँ चढेर ऊ मान्छेले खिचाखान गर्छ, उकुस मुकुस हुँदाखेरि फ्याट आउँछ। क्या हो? धेरै जसो मलाई कविता रचना गर्दाखेरिमा सुन्दर दृश्य, नेपालको हिमाल, निलो के अरे रङ भएका के अरे पहाडहरू, मैदानमा के अरे बाहिरी खेलेको के अरे खेतहरू, यी सब सुन्दर चिजहरूले मलाई प्रेरित गर्दछन्। सामान्यत यही कुरा हो। अब मान्छे देख्दाखेरिमा पनि त्यही हो। एउटा सुन्दरी लड्कीलाई देख्दाखेरिमा कति राम्रो अलिअलि टल्किएको छाया लेख्छु भनेदेखि, अनि बसमा बस्दाखेरिमा गहना लगाएकी, उमेर पनि भएकी, तर मुख त पारेर बसेकी देख्दाखेरिमा विरक्ति लाग्छ, के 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 यो नसुहाएको जस्तो लाग्छ। अनि बाटामा हिँड्दा कोही त्यसै तम्केर उ गरेर हिँड्दाखेरिमा आहा जीवनको रमाइलो,
एउटा यहाँले लेख्नुभएको एउटा पङ्क्ति म फेरि यहाँलाई सम्झाउन चाहन्छु। लाग्दछ मलाई रमाइलो आफ्नै पाखा पखेरो, हिमालय चुली मनतिर पानी भर्ने पँधेरो।
मेरै पाखा पोखरो पानी भर्ने फोन।
यो कहिले लेख्नुभयो यति राम्रो कविता?
म यो यही 10-11 सालतिरको कुरा हो, लन्चहरूमा बस्दथेँ। मेरो गाउँकी एउटी लड्की, उसको श्रीमान कलकत्तामा काम गर्ने, उसले लिएर आएको त्यो लड्की भैँसीको दुध खाएर लेक बेसीमा झारेर हिँडेकी, त्यो गाउँ छोडेर आउँदाखेरिमा ऊ जान नमान्ने राखेको, श्रीमानले चाहिँ फकाएर लिएर आएको। यसलाई म कहाँ 5 बज्न आएँ, सम्झाएर उसलाई पठायो। ऊ त्यहाँ पठाएर लरीमा चढाएर इन्द्रचोकमा त्यो पठाएर पठाएँ। घरमा आएपछि मलाई के लाग्यो भयो, म के भयो भने अब म फेरि कलकत्तामा गएँ। म अब त्यो लड्कीको ठाउँमा कलकत्ता गएर बसेको छु र लाग्दछ मलाई रमाइलो मेरी अब माधव घिमिरे त्यो लड्की भएको हो, लाग्दछ मलाई रमाइलो मेरी पाखा। मूल भाव त त्यही हो, तर अरू जो उसका जो अरू कल्पनाहरू छन् त्यो त कविकै कल्पना हो नि त, तर मूल भाव चाहिँ त्यो
त्यो प्रेरणाको उत्कर्ष चाहिँ त्यो।
प्रेरणा चाहिँ त्यो लड्कीले त्यो आफ्नो माइती देश छोड्न नचाहेको, परदेशमा बस्न परेको जो वेदना हो त्यसले धेरै गीतहरू मैले लेखेको छु, यति मात्रै होइन अरू पनि। तर उसले मलाई त्यो के अरे वेदना के अरे बिउझाइदिएको।
अब यहाँले प्रकृति, प्रेम, मानिसका विभिन्न आरोह अवरोहसँग मेल खाने थुप्रै भावनाहरू, कल्पनामा आधारित पनि थुप्रै कृतिहरू तपाईँले लेख्नुभयो। तर तपाईँका कृतिहरूलाई खोतल्दै जाने हो भने राष्ट्र, राष्ट्रियता र राष्ट्रिय भावना, राष्ट्रिय जीवनले ओतप्रोत गीतहरू प्रशस्त पाइन्छ। यो कुन परिवेशमा तपाईँ यो म नेपाली हुँ र मेरो देशका सुन्दरता र यसका विशालताका बारेमा मैले केही न केही लेख्नुपर्छ भन्ने प्रेरणा कुन उमेरदेखि आउन थाल्यो तपाईँको जीवनमा?
धन्यवाद छ यो प्रश्न तपाईँले सोध्नु भएको भए, यो महत्त्वपूर्ण प्रश्न हो। यसमा दुई तिन कुरा म भन्न चाहन्छु। एक कुरा त म पहाडमा हुर्केको मानिस, चारैतिर प्राकृतिक वातावरणमा हो, पहाडमा लमजुङको उत्तरी भेगमा, त्यो पनि माथि लेकमा गाई चराएर के अरे हुर्केको, चारैतिर प्रकृति।
यहाँको जन्म भएको चाहिँ लमजुङ, बाहुन डाँडा भन्ने ठाउँ।
बाहुन डाँडा घर त बेसीमा बाहुन डाँडामा माथि माथि लेकमा 6 महिना जति लेकमा त्यो बसेको मान्छे, चारैतिर प्रकृतिले छोपेको मान्छे, लेकै फुल्ने लालीको गुराँस, बेसी फुल्ने प्याउलीमा के अरे पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउरी। पहाडमा गएपछि मात्रै यो कुरा हुन्छ, न्याउरी हो नि त, रानी पोखरीमा गयो भने न्याउरी कराएको थाहा हुन्छ। तपाईँ देख्नुहुनेछ त्यो चारैतिर त्यो प्रकृतिले घेरिएको, त्यो प्रकृतिलाई छोड्दाखेरिमा त्यसको सम्झना त छ नि, सामग्री त छ नि, कविलाई त अनुभूति पो चाहिएको छ त, त्यही फेरि त्यहीँ जान त पर्दैन। पनि त्यो प्रकृतिले घेरिरहेको हुनाले त राष्ट्रको एउटा रूप प्रकृति पनि छ। कविले आफ्नो जिएको जीवन, आफ्नो जिएको परिवेश र आफ्नो जातिले भोगेको इतिहासलाई पक्रेर लेख्यो भने त्यसको कविता जीवन्त हुन्छ। अर्काको भूगोल, अर्काको इतिहास, अर्काको के अरे परम्परागत चिन्तन लिएर लेख्यो भने त्यसको टुट्छ, कल्पना के गर्ला तर राम्रो दिन सक्दैन। त मलाई प्रकृतिले जसरी प्रेरित गरेको थियो त्यस्तै यो नेपालका वीर वीराङ्गनाहरू यिनीहरूले जो गरे राष्ट्रको एकताको निम्तिका जो इतिहासहरू छ र मैले पढेका पुराणहरूका प्राचीन ग्रन्थहरूका जो वीर वीराङ्गनाहरू छन् तिनीहरूको पनि मलाई प्रेरणा छ। त यसले गर्दाखेरिमा त्यो राष्ट्र र राष्ट्रिय जीवनलाई लेख्ने त मेरो स्वाभाविकै हो। त्यसमा एउटा कुरा के परिआयो भन्नु होला भनेदेखि 7 सालमा प्रजातन्त्र भएपछि मानिसहरू के भन्न थाल्यो भने हामी स्वतन्त्र भयौँ भन्न थाल्यो। यो त सायद ज्यादै ठुलो अज्ञान भयो।
हिन्दुस्तान पो पराधीन थियो र स्वतन्त्र भनेर भयौँ भन्यो त नेपाली त पराधीन थिएन, नेपाली त के अरे स्वाधीन थिए। भने प्रजातन्त्र र स्वतन्त्रतालाई छुट्याउन नसकेको अवस्थामा मैले के गरेँ भनेदेखि दुवै कुरालाई लिएँ। राष्ट्रियता नभुल भनेर राष्ट्रको ज्ञान पनि मैले गरेँ र यात्री जस्तो कविताहरूमा मेरो अकेला यात्रीहरू प्रजातन्त्रको निम्ति सधैँ जागृत हुनुपर्छ है भनेर ती चिजहरू पनि मैले लेखेँ। त मैले जस्तो जीवन भोगेको हो, जस्तो देखेको हो, जस्तो कल्पना गरेको हो, त्यस्तै मैले लेखेको।
अब एउटा अर्को पङ्क्ति छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यो कहाँनिर तपाईँलाई यसले छोयो? एउटा अर्को पङ्क्ति छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यो कहाँनिर तपाईँलाई यसले छोयो? धेरै अगाडि लेख्नु भएको कविता हो क्यारे यो।
यसले एउटा देश सुन्दर छ, मानिस हँसिला खुसिला छन्, तर अर्को देशको मान्छेले आएर तेरो देश केही होइन, तँ चाहिँ दोस्रो दर्जाको तेस्रो दर्जाको, हामी नै ठुला हौ भन्ने यस्तो भावना गर्न थाल्यो भने संवेदनशील कविको हृदयमा ठोस लाग्छ। हाम्रो,
त्यस्तो अवस्था तपाईँले भोग्नुभयो?
म भन्दैछु, मैले हाम्रो स्वतन्त्रता कमजोर भएको अवस्था फलानु भनेर म भन्न चाहन्न, बिचबिचमा मैले त्यसको स्पर्श गरेको छु। स्वतन्त्रताको निम्ति जतिको के अरे अडान चाहिन्छ आफ्नो, र स्वतन्त्र के अरे आफ्नो अस्तित्वको निम्ति अडान चाहिन्छ पहिलो, त्यसपछि मात्रै सह अस्तित्व हुन्छ। अस्तित्व नै कमजोर भएको त्यस्तो मैले अहिले होइन पहिलेदेखि अनुभव गर्दै आएको छु, अहिले पनि अनुभव गरिराखेको छु।
अहिले पनि यो कुरा जोरसोरले सुनिन्छ नि।
किन एउटा मान्छे हुनु पर्यो जो सम्पूर्ण चिजलाई छोडेर राष्ट्रलाई के अरे राष्ट्र उसको निम्ति अगाडि हुनु पर्यो। मलाई के कसैले तैँले कविता लेख अनि पछि तँलाई राष्ट्रकवि दिउँला भनेर केही प्रतिज्ञा गरेको थियो कसैले? र मैले जेलादारीमा गरेँ त होइन। ज्ञात तपाईँहरूले गरेँ या अज्ञात तपाईँहरूले गरेँ, एउटा कविले आफ्नो देशको स्वतन्त्रता र आफ्नो देशको सौन्दर्य, आफ्नो देशको कला उसलाई मन पर्यो, उसले गायो। तर एउटा राजनेता, एउटा समाजसेवी महान मान्छेहरू कहिले आउँछन् भनेदेखि स्वार्थलाई छोडिदिन्छन् र अनि राष्ट्र मात्रै तिनीहरूको अगाडि हुन्छ। तर त्यसमा एउटा के हुनुपर्छ भने हिटलरको जस्तो राष्ट्रियता होइन, सह अस्तित्व पनि त्यो त के अरे टुक्रिएको चिन्तन हो, मानवतालाई पनि बुझेको, तर सबैको अस्तित्वको बिचमा आफ्नो अस्तित्व पनि त चाहिन्छ, तब पो के अरे अस्तित्व भयो। शिथिल भयो अस्तित्व, अर्काले बचाए बाँच्ने, अर्काले उठाए उठ्ने, अर्काले त केही होइन भन्दाखेरि लत्रने, यो त भएन।
अब कविज्यूलाई
यहाँ नेपाल हामी रहौँला कहाँ, नेपालै नरहे भनेको के? तिमीहरू प्रजातन्त्र मात्रै भन्छौ होइन? प्रजातन्त्र त चाहिन्छ, व्यवस्था अनेक आउँछन् भन्छन्, तर टेक्ने धरातल नै गयो भने के गर्छौ भन्छ? टेक्ने धरातल त स्वतन्त्रता
अहिलेको जमानामा पनि त्यस्तै को को होलो सुनिन्छ नि। अहिले सुन्नु भएको छ त्यस्तो कुरा?
अहिले
राष्ट्रियता, लोकतन्त्र इतिहासमै सबैभन्दा कमजोर रहेको अवस्था हो भन्छन् नि।
छ। म त भोग्दै आइराखेको छु। केही समय बिचमा राष्ट्रको निम्ति केही काम गर्ने बाटो खोल्ने, के अरे भूमि सुधार व्यवस्था गर्ने इत्यादि इत्यादि भए। र अहिले पनि राष्ट्रलाई केही गर्छु भनेर त आउँछन्, नारा त छ, तर सकिरहेको जस्तो मलाई लाग्दैन। हामीले त नारा सुन्न त पर्दैन। एउटा ज्योति ढबक्क उभियो भने त उज्यालो त म उज्यालो छु भनेर त्यसले त भन्नु पर्दैन नि त, त्यो त स्वतैव उज्यालो हुन्छ। एउटा नेता आयो भनेदेखि स्वतैव प्रभावित भन्छ, स्वतैव त्यसको पछाडि मानिस लाग्छन्। त राष्ट्रियता अझै पनि कमजोर छ। त खास गरी दुई देशको बिचमा
यो कमजोर राष्ट्रियताका बारेमा तपाईँले आफ्नो जीवनको अघिल्लो पाटोमा सारा चिज व्यक्त गरिसक्नुभयो कि अझै उर्लिँदैछ यो राष्ट्रियता कमजोर भएका भावनाहरूप्रति जागृत गराउने किसिमका चाहिँ नि शब्दावली तपाईँको मनमा?
यो अनौठाको प्रश्न गर्नुभयो, जसको मनमा जुन भावनाले प्रबल रूपमा ठाउँ लिएको छ त्यो भावना उसबाट कहिले पनि जाँदैन। तर पनि राष्ट्रियताको बारेमा मैले धेरै लेखिसकेँ भन्ने कुरा अरूले बुझ्ने पढिदिनु पर्छ, मैले चाहिँ गरेँ भने मैले अब चाहिँ मैले के गरेको छु भनेदेखि मैले राष्ट्रियताको कुरा गर्दाखेरिमा केवल राष्ट्रको मात्रै कुरा गरे होइन। तपाईँले अघि
हामीले पढेका छौँ, यहाँका थुप्रै कविताहरू पढेका छौँ।
एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ भनेर त्यो तपाईँले अघिको टुक्राको गर्नुभयो, त्यो काली गण्डकी कविताको टुक्रा हो। काली गण्डकी नील नदी, नील नदी त अन्त पनि छ, तर मरुभूमिको नील नदी र यो काली गण्डकीमा के फरक छ? काली गण्डकी चाहिँ लेखचक्र कुद्छ लहरले, कविलाई त्यो कुद्यो भने भइहाल्यो। त जीवन सतत क्रियाशील हुनुपर्छ, तर त्यसको साथमा सृजनशील पनि हुनुपर्छ भनेर जो मैले भने त्यो जो सत्य हो त्यो के नेपालको निम्ति मात्रै हो, त्यो जीवनको सत्य संसारभरका मानिसलाई हो। कालीगण्डकीको कविता केवल भूगोल फलानु ठाउँमा यो पर्छ, यति यति माइलमा काली गण्डकी बग्छ भनेर लेखा त मैले होइन नि त। एउटै सानो सरल कृतिमा पूर्ण तिमी काली गङ्गा भनेर कसरी कुन्दछौ शालिग्राम, मैले पनि शालिग्राम कुन्न, मैले पनि देशमा केही रचना
अर्को एउटा पङ्क्ति पनि छ कविज्यू,
म भनिसिँदा त मैले पनि रचना गर्न खोजा हो। र त्यो भावना के अरे टेन्स नदीको वर्णन गर्नेले गर्यो भने मात्रै हुन्छ, कालीगण्डकीको वर्णन गर्नेले गरेर हुँदैन। त्यो बुझिदिनुपर्छ। राष्ट्रियता, खरो राष्ट्रियता एक दुईवटा गीतमा छन्, जस्तो गाउँछ गीत नेपाली ज्योतिको
म त्यही हरफमा यहाँलाई स्मरण गराउने कोसिस गर्दै थिएँ।
गाउँछ गीत नेपाली खरो राष्ट्रियता पनि कहिलेकाहीँ चाहिन्छ। तर अधिकांश कविता तपाईँ अरू देशको सन्दर्भमा राखेर त्यसलाई हेर्नुहोस्, त्यो अरू देशको हुन्छ कि हुँदैन। र अलिकति पहाड भएका देशहरू भनौँ, अहिले के अरे अमेरिकाको क्यालिफोर्निया लिनुहोस् अथवा पहाड भएको कुनै उसलाई भन्नुहोस्, मेरो कालीलाई उडेर के अरे ताकेर जाने बादल के अरे हातले मैले नछोए पनि छ कति कोमल लाग्दैछ मलाई रमाइलो। के त्यहाँका मान्छेले यो कविता पढ्दैन? खालि नेपालीले मात्रै पढ्ने गीत हो त यो। जहाँ पहाड छ त्यहाँका मान्छेले पनि त यो गीत उ गर्छ। र कति राम्रो छाया ढल्केको पल्केको यो चाहिँ नेपालीको मात्रै होइन नि त। राष्ट्रियताको कुरा गर्दाखेरिमा अधिकांश कविता विश्वकै निम्ति पनि, शाश्वत जीवनको निम्ति पनि मैले लेखेको हो, खरो त्यही मात्रैको निम्ति मैले लेखेको होइन, बुझिदिनु पर्यो।
तर गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। त्यो अन्तिमको परिकल्पना सुन्दर शान्त विशाल कहाँबाट आयो?
त्यो जय जय नेपाल, सुन्दर शान्त विशाल। अब यसका दुईटा कुरा छन्। म के अरे त्यो बेसिक तालिम दिँदाखेरिमा त्यहाँ तालिम दिन गएको थिएँ। त्यहाँ उनीहरूले के भन्यो भनेदेखि स्काउटको निम्ति तपाईँले एउटा राष्ट्रिय गीत लेखिदिनु पर्यो भन्यो। मैले विचार गरेँ यही मौकामा राष्ट्रिय गीत किन नलेखाउँ त, राष्ट्रिय भावनाको गीत र नेसनल एन्थममा त फरक हुन्छ नि त। त मैले दुई चारवटा देशका के अरे राष्ट्रिय गीत हेरेँ। हेरेपछि त राष्ट्रिय गीत यस्तो हुनुपर्छ भनेर भनेको छु, कस्तो हुनुपर्छ भन्ने अरूको हेरेर त्यही जस्तो त लेख्न भएन, आफ्नै मात्रै आफ्नै बनाउनु पर्यो। 6 महिनासम्म पनि भएन। र मलाई भन्ने मास्टर चाहिँ दुई तिनचोटि भने निराश भएँ। अब तिमी मात्रै गन्या भन्नु भने म निराश भनेर भएँ। अनि एक दिन स्वाट्ट के आयो भनेदेखि राष्ट्रका चार आयाम हुन्छन्, चार पाटा, उसको भूगोल, उसको इतिहास, उसको संस्कृति, उसको भविष्य। चट्ट आयो। र अनि पछि अब मूल उसलाई मैले के सम्झेँ भनेदेखि
इतिहास, संस्कृति,
इतिहास, संस्कृति, होइन भूगोल, भूगोल, इतिहास, संस्कृति र भविष्य, उसको चार आयाम, चार पाटा हुनुपर्छ भन्ने लाग्यो।
भूगोल, इतिहास, संस्कृति र भविष्य,
र अनि मलाई के लाग्यो भनेदेखि लक्ष्मीप्रसाद देवकोटाको एउटा निबन्धमा नेपाल सुन्दर शान्त विशाल थियो। देवकोटाजीले भन्यो, देवकोटा तपाईँ यो पङ्क्ति मलाई दिनुहोस् भन्नु होइन, किन भन्नुभयो, मलाई यो चाहिएको छ, कुनै गीतमा राख्नलाई कस्तो छ भने होइन राखेँ, म खुसी नै हुन्छु भनेर भन्नुभयो। अनि त्यो मैले त्यसलाई ल्याएर जोडेँ र अनि पछि त्यो लेखियो। त्यो पनि राष्ट्रियताको विपक्षका स्पर्शहरूले तीव्रतम रूप, तीव्रतर रूपले मलाई च्यापेको बेला लेख्या। त म अहिले मैले भने त्यो बेलामा राष्ट्रियताको निम्ति एउटा के अरे मामुली के अरे मास्टर किन चिन्तित हुनु पर्यो, एउटा कवि किन चिन्तित हुनु पर्यो? राजनेता कुनै पार्टीको नेता होइन, केही होइन, केही पाउनु छैन, किन चिन्तित हुनु पर्यो? मेरो अघिको जो भनाइ हो, राष्ट्रप्रति स्वतः उत्तरदायी हुनुपर्छ मानिस, तब ऊ हुनुपर्छ। हामी
त्यो उत्तरदायित्व नै हो राष्ट्रियता।
हो त राष्ट्र, मेरो राष्ट्र भन्ने के अरे हुनुपर्छ। त्यो उत्तरदायित्व भएपछि सबै चिज हुन्छ। उदार राष्ट्रियता आयो नि, परराष्ट्र के अरे सम्बन्ध बिगाएर उ गरेर हिटलर बन भनेर मैले भने होइन। कोही मान्छे आफ्नो घरलाई मात्रै बनाउने तिनको सोख हुन्छ, कोही मान्छेलाई आफ्नो गाउँ बनाउने सोख हुन्छ, कोही मान्छेलाई देश बनाउने सोख हुन्छ। फ्रान्सको इतिहास, फ्रान्स क्रान्तिको इतिहास पढेपछि कुनै के अरे नेपालीलाई गणतन्त्रको सोख भयो होला, उसले के अरे त्यो सोख पुरा गर्नलाई मेरो देशलाई यसो गर्छु भनेर सोच्यो होला। राजनेता कुनैले त्यसै सोच्यो होला। बेलायतका के अरे प्रजातन्त्रको इतिहास के अरे उसले पढ्यो होला, प्रेरणा लियो होला। अरूले देशको निम्ति गर्यो भने मैले मेरो देशको निम्ति किन नगर्नु? अराएर मात्रै होइन, अराएर मात्रै गर्ने मेरो पार्टीमा हो यसो गरेर तलब पाए काम गर्ने थियो।
आत्मैबाट आउन पर्यो।
आत्मैबाट आउनुपर्छ। मैले भने त गाउँदेखि नेपाली तैँले लेखिस् भने तँलाई 10,000 रुपियाँ दिन्छु भनेर कसैले लेखाएको त होइन नि त। मैले आफ्नो उसले आफै उत्तरदायी परेको देशप्रति, त्यो उत्तरदायी भनेपछि मेरो केही के अरे मलाई फाइदा होला भनेर उ गरे त होइन नि त। त मैले जो राष्ट्रिय भावनाका के अरे कविताहरू लेखेँ त्यो बुझिदिनु पर्यो। केवल यो चाहिँ के अरे सिधा राष्ट्रिय भावनाको हो, अघि नै मैले भने। अरू चाहिँ के अरे विश्व उसका पनि छन्, समालोचकले छुट्याउनु कुरा त्यही हो।
हो।
ए लेखनाथको जस्तो छ, यो के अरे लक्ष्मीप्रसादको जस्तो छ।
कविजी, एउटा कुरा यहाँले अहिले आफ्नो कुराकानीमा तपाईँका पनि समकक्षी र केही पूर्वजहरू समेतको नाम बारम्बार सम्झिरहनु भएको छ। मैले एउटा गजबको तस्बिर देखेको छु कतै, म आज यो कार्यक्रममा पनि त्यो प्रस्तुत गरौँ कि भन्ने सोचेको छु, तर पाएँ भने म सकेसम्म दर्शकहरूलाई देखाउँछु। त्यसमा तपाईँ पनि हुनुहुन्छ र नेपालका मूर्धन्य साहित्य सर्जकहरू लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण सम, धरणीधर कोइराला, भवानी भिक्षु, साराको तस्बिरमा तपाईँ पनि देखिनु भएको छ। सबैसँग सङ्गत गर्नुभयो होइन तपाईँले? सबैसँग सङ्गत गर्नुभयो है
मैले सबैसँग पूर्ववर्तीको प्रभाव होइन कति मात्रामा पर्छ त्यो अलग कुरा। भानुभक्त नभएको भए लेखनाथ आउने थिएनन्, लेखनाथ नभएको भए लक्ष्मीप्रसाद आउने थिएनन्। तर लेखनाथ आउनु र लक्ष्मीप्रसाद आउनुमा अलिकति अन्तर छ। भानुभक्त आउनु र के अरे भानुभक्त आउनु र लेखनाथ आउनुमा अलिकति अन्तर छ। भानुभक्त भक्तिको कुरा गर्छन्, लेखनाथ अझ व्यापक कुरा गर्छन्। प्रभाव त छन्दमा लेखे, अरू गरी नेपालीमा कविता लेखे, प्रभाव त उसको पनि हो, तर लेखनाथले आफ्नो काव्य दिन्छ। पृथ्वीको दिव्य सौन्दर्य नटाएर पट्ट भई फुटी बाहिर बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। यो भानुभक्तमा पाउन सक्नुहुन्न तपाईँले। तर भानुभक्तको के अरे मनोहरता भोगी मैली निराउरी न त कपाल कोर्या कि सबके सुसै लट्टा मात्र पर्या कि भुइँमा के बसिरहेको थियो। जो उसको कविताको आफ्नो जो सौन्दर्य छ त्यो आफ्नो उनको छ। के अरे लेखनाथको आफ्नो किसिमको छ। लक्ष्मीप्रसादको बाहिरी जो के अरे प्रभाव हो, अङ्ग्रेजी साहित्यको र विशेष गरी रोमान्टिसिजमको जो प्रभाव हो त्यो चाहिँ के अरे अर्को रूपमा आयो। बालकृष्ण समाजमा सेक्सपियर आदि जो के पश्चिमी नाटककारहरू छन् उनीहरूको प्रभाव पर्यो। त्यसो हुनाले अङ्क विभाजनै अर्को किसिमको छ उनको। भने प्रभाव बिल्कुलै पर्दैन, म एउटा द्वीपको अलग्गै हुँ भनेर कसैले भन्यो भने म पत्याउन्न। प्रभाव पर्छ तर उसको केही then छ कि छैन। सुक्ति सुन्धीको बेलाका लेखनाथका के अरे साथीहरू सबै हराए। बिसौँ कविता कविहरू त छ, कवि थिए नि त, गए नि त। यदि कविले लेखेर आफ्नो शैली, आफ्नो भाव र आफ्नो सौन्दर्य दिन सकेन भने त्यो अड्दैन। यत्रो भोलुम भएको लेखोस् अथवा के अरे दुई पङ्क्ति लेखोस्, म ठुलो भनोस्, त्यो भन्नेले भन्छन्, सराउनेले सराउँछन्, त अडिँदैन।
कविज्यू, यहाँले आफ्ना प्रभावहरू पनि होलान्, यहाँको जीवनमा पनि यहाँका पूर्वजहरूको प्रभाव पक्कै होला
त्यति स्वीकार गरिराखेको छु नि त मैले।
होइन? र यहाँले हाम्रो स्मरण, हाम्रो जेनेरेसन, यहाँभन्दा आधा उमेरभन्दा कम भएका उमेरका हामी जस्ता मानिसहरूले तपाईँले लेख्नुभएका काव्य, कविता, गीतका साथसाथै चलचित्रलाई समेत तपाईँले गीत लेख्नुभयो होइन? तपाईँले एउटा ब्यालेका लागि कृति लेख्नुभयो। यो समयसँग तपाईँ कसरी परिवर्तित हुँदै जानुभयो? सिनेमामा गीत लेख्नुपर्छ र म लेख्न सक्छु होला भन्ने जोस त कतैबाट आयो होला नि, सम्झनुहुन्छ? फुलको थुङ्गा
सम्झ
बहेर गयो गङ्गाको पानी,
प्रश्न सकियो यति।
सक्यो।
वास्तवमा म सिनेमाको निम्ति गीत लेख्ने कवि होइन। मलाई कसैले लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु अथवा गाउँछे गीत नेपाली, तँलाई 1 करोड रुपियाँ दिन्छु मेरो नाममा त्यो गर्दै है भन्यो भने म गर्थेँ। गाउँछे गीत नेपाली अर्कै के अरे उसमा अर्कै के अरे अर्कै नाम त्यहाँ राखेर त्यसको जय जयकार गर भनेर भन्ने मान्छे अझै पनि जीवित छन्, विश्वबन्धु थापा होइन। तर मैले गरिनँ।
गरिनँ। त सिनेमाको गीत लेख्ने स्वभावको म मान्छे होइन, तर के पर्यो भनेदेखि त्यो बेलामा चलचित्र संस्थानको के अरे सदस्य थिएँ, उनीहरूलाई चाहियो, अनि पछि लेखिदिएको हो। त्यो चाहिँ के भन्छ साइड ऊ हो, त्यो तफसिलको कुरा हो। मलाई केही कुराले नछोइकन हुँदैन। त्यो सिनेमामा अब के अरे यादव खरेलजी अझै हुनुहुन्छ, त्यो उसँग सिचुएसनसँग अलि मिलेन नि भनेर उहाँले भन्नुभयो। मैले भने मिलाउनुहोस् न सिचुएसनलाई, एउटा तपाईँहरूले राख्नु गएर परदेश गएको छ त्यो भन्ने र यो श्रीमती चाहिँ घरमा छ भन्ने यति कुरालाई लिएर मैले लेख्या हो, अरू कुरा मलाई केही छैन, मिलाउनुहोस् भने पछाडि उनीहरूले मिलाए। माने म गीत आफ्नो सोखले लेख्ने मान्छे हो। लेख्ने मालती मङ्गले चाहिँ सोखले लेख्ने मान्छे।
मालती मङ्गले
तर फेरि अर्को कुरा आयो, मालती मङ्गले लेख्दाखेरि क्या दुईवटा कुरा छन्। प्रज्ञा प्रतिष्ठानमा म कुलपति के अरे उपकुलपति भएर गएँ। त्यहाँ कलाकारहरूले के भन्यो भनेदेखि तपाईँ त गीत लेख्ने मान्छे, हामीलाई केही उ गर्नुहोस् गरिदिनुहोस् न भनेर भने। अनि अम्बर गुरुङ पनि त्यहाँ बसेर पियानो मात्रै बजाएर बस्छन् भन्ने सुने। अनि मैले विचार गरेँ, म गीत लेखक हो, त्यही मौका। अब के अरे मैले के अरे गीती नाटक लेख्ने यही मौका, तर पश्चिमाको जस्तो होइन, हाम्रै सोरठीको जस्तो गीत मैले लेख्नुपर्छ भनेर अनि मैले लेख्न थालेँ। यसको प्रेरणा चाहिँ मलाई उसको छ के अरे लेख्नको निम्ति मात्रै प्रेरणा प्रज्ञा प्रतिष्ठानको हो, त्यसको सन्देश चाहिँ मेरै हो,
अहिले पनि 94 को उमेरमा पनि तपाईँ एउटा
त्यसको सन्देश पनि मेरै हो। सोध्नुहोस् न के सन्देश छ त?
के सन्देश?
कानुनमा नागरिक अधिकार पुरा छ, तर केही धारा बन्दिस छ। अनि मानिसहरूको के स्वभाव छ भने मन्त्री प्रधानमन्त्री जे बनाइदिनुहोस्, माथि के काम गर्थे खुसी हुन्छन् त्यही गर्छ। त दिएको जो नागरिक स्वतन्त्रता पूर्ण रूपले दिएकै पनि हो भने, तर त्यो लागू भएको छैन, पूर्ण रूपले जो लागू हुनुपर्ने हो त्यो छैन। त्यसकै निम्ति लेखिएको हो। सबभन्दा अधिकारविहीन कमारो र कमारी बेचिने र सबभन्दा माथिल्लो रानी त्यो समेत के अरे पराधीन छ। मालती मङ्गले तपाईँ पढ्नु होला गहिरिएर। एउटा कथा त के अरे मार्मिक कथा गाउँको हो, मेरै के अरे घरमा पनि कमारा कमारी थिए, त्यो लेखेँ, तर भित्रको सन्देश चाहिँ त्यो हो। कार्टरले त्यो बेलामा के भनेको थियो भने मानव अधिकारको निम्ति आवाज लगाउनु पर्यो भनेको थियो। मैले चाहिँ उ गरेँ हो, हाम्रो नागरिक यो स्वतन्त्रताको निम्ति नभएको होइन, होइन, तर बन्दित हुनु भएन भनेर मैले लेखेँ।
अनि अहिले जुन चाहिँ 94 वर्षको उमेरमा जुन महाकाव्य लेख्दै हुनुहुन्छ त्यसको बारेमा अलिकति केही बताइदिनुहुन्छ कि?
अब त्यसको बारेमा बोल्नुभन्दा पहिले त्यसको व्याख्या पृष्ठभूमिका नै भनौँ, होइन, म भनौँ।
हस्,
मैले राष्ट्रियता, राष्ट्रिय छवि, राष्ट्रिय चरित्र आदिलाई लिएर काव्य, गीत, कविता रचना गर्दा गर्दै विश्वलाई पनि मैले सम्झाएको छु, शाश्वतलाई पनि मैले सम्झाएको छु। मेरा कविता बोल्छन् न, केवल त्यो मात्र होइन, त्यो शाश्वत पनि उ गरेको छ। र अश्वत्थामामा गएपछि मैले विश्वको समस्या लिएँ। अश्वत्थामामा के छ भनेदेखि न्युक्लियर पावरको दुरुपयोग भयो भने विश्व ध्वस्त हुन्छ। बाँच्यो भने पनि मानव जाति आधा बाँच्छ, त्यो आधा बाँच्यो भने पागल हुन्छ। त्यसो हुनाले खबरदार, तिमीहरू अहिलेको अश्वत्थामा नबनाऊ।
के अरे ब्रह्मास्त्रलाई प्रयोग गरेर भन्ने मैले त्यसमा त विश्व गलत बाटोतिर गइराखेकोलाई हातमा समातेर खबरदार भन्ने हो मैले। अब यो काव्यमा के छ भन्नु होला भनेदेखि भूमण्डलीकरण विश्व एकीकृत भएको छ, प्रविधिले एकै भइसकेको छ, तर मानव जाति एक हुन सकेका छैन। भेद यहीँखेरि प्रशस्त छ, यही गरिबी व्यापक छ, ऊ छ, के छ, ऊ छ, र लडाइँ समाप्त हुन सकेका छैनन्। र मानव जाति यो विश्व एकीकृत हुने बेलामा एउटा कविले तिनीहरूको त्यो एकीकरणको निम्ति के then दिन सक्छ, ऋतम्भरामा त्यही भने अहिलेको भाग
यो पाठक समक्ष पुग्नलाई अब कति समय लाग्छ?
के हुन्छ भने इच्छा त चाँडै दिन्छु भन्यो भने तर आएन भने 4 महिनासम्म पनि लेख्दिनँ।
ए,
अहिले म 91 वर्षको छँदा अहिले 93 पुरै वर्ष मैले, किनभने त्यो मैले सोचे जस्तो भएन, दर्शकलाई चाँडो दिनु पऱ्यो, मेरो कविता छाप्नु पऱ्यो, नाम कमाइहाल्नु पऱ्यो भन्नेमा म छैन। पहिले म तृप्त हुन्छु कि हुन्न होइन। अब अहिलेको वर्ष दिन नसकेर 2 वर्ष पछाडि दिँदाखेरिमा राम्रो भयो भने 2 वर्ष किन नपर्खने? त्यस हुनाले सामान्यत मेरो विचार के छ भनेदेखि यो वर्ष म त्यो काव्य सिद्ध्याउँछु मेरो योजना अनुसार, किनभने दुईटा सर्ग बाँकी छन्,
हामी पर्खिन्छौँ,
त्यो पर्खिदिनु भयो भने धेरै के अरे राम्रो हुनेछ। र पहिले त मैले लेख्न थालेको छु भनेर एक पङ्क्ति पनि कसैलाई सुनाइन। अहिले पनि त्यो
होइन, हामी कुर्छौँ,
कसैले सुनाउन, तर म लेखिराखेको छु, लेखिराखेको छु। र म के भन्छु भने दर्शकलाई हतार भएको निम्ति म त्यसले पनि प्रेरित छु, तर यसको साथसाथै तपाईँहरूले हतार गर्नुभयो भन्दैमा मैले पनि हतार गर्नु भएन है, मेरो उ छ। र मैले हतार गर्ने कुरा के भनेदेखि म त के अरे अब 94मा लाग्ने बेला भयो, 1.5 महिना पनि बाँकी छैन। 94 वर्षको मान्छे अझै पनि 20-30 वर्ष बाँच्छु जस्तो गरेर लेखेर हुन्छ, लेखिराख्नु पर्यो भन्यो भने अब म मर्नलाई चाँडै नै सिद्ध्याउँछु भनेर लेख्ने हो भने त 25 वर्षमा पनि पछि के हुन्छ के हुन्छ, पछि मरिन्छ के के हुन्छ, अहिले लेखौँ भनेर कसैले लेख्छ काव्य?
तर होइन, तर जति लेख्नु भएको छ त्यसको सान्दर्भिकता युग युगसम्म पनि त्यत्तिकै रहिरहला। जस्तै कि एउटा पङ्क्ति हामीलाई याद आइरहेको छ, शरद ऋतु लागे जस्तै कान्ति आइरहेछ, अब त भन्न पाऊँ शान्ति आइरहेछ।
अब त म भन्न पाऊँ शान्ति।
आजको यो कुराकानीको बिट नै यसैले मारौँ।
राम्रो, एकदम राम्रो, तपाईँलाई धन्यवाद छ। राम्रो अन्तर्वार्ता गर्नुहुन्छ तपाईँ, मैले धेरै अघिदेखि सुन्दै आएको छु, मलाई राम्रो छ। यो बिट माथिमा यो जो तपाईँले सोध्नुभयो 67 साल, अहिले 69, 67 सालको के अरे तिहारतिरको मङ्सिरको बेलामा मैले लेखेको शान्ति। अब त म शान्ति, प्रकृतिले चाहिँ के भन्छ भनेदेखि देशमा हरेक वर्ष देश नयाँ भएर उ गर्छ र देशमा त्यो छटा चाहिँ अलिकति आएको छ, किन सम्झौता गरेका छन् ऊ छन्, तर के अरे त्यो शान्ति ल्याउनको निम्ति जो काम गर्नुपर्ने हो, सेना समायोजन इत्यादिको कुरा हुन्छन्, त्यो चाहिँ तिनीहरू सम्झौता गरेर त आए, बाजी मात्रै राखेका छन्, चाखे थाप्या थापे छन्, थापे थापेका छन्। 6 महिना अगाडि नै स्वाट्ट संविधान बनाइदिए भए यी सबै जिन्दाबाद मुर्दाबाद र अनेक किसिमका कुराहरू आउने थिएन। अब किन के अरे चाखे थाप्या हो, किन 4 वर्ष पर्खिराखेका हो? तर त्यसो हुनाले मैले अब त म भन्न पाऊँ शान्ति आइरहेछ हृदयदेखि म भनेको नेपालीलाई शान्ति चाहिएको छ। यति सुन्दर देशका यति रमाइलो जनताहरू, यति सद्भावनाको साथमा बसेका जनताहरूले शान्ति चाहन्छन्। बुद्धको देश हो, एकान्त शान्त देश हो, शान्तिको चाहना हाम्रो छ।
कविज्यू, यहाँको यो उत्कट अभिलाषा पुरा होस्, देश मुलुकवासी सबैले यो साँच्चीकै शान्ति आएको हेर्न पाउन्, भोग्न पाउन्। यहाँको आशीर्वाद, यहाँको चाहिँ नि लामो अनुभव मुलुकका लागि धेरै कालसम्म आवश्यक रहि नै रहन्छ। यहाँको स्वास्थ्यको कामना गर्दछौँ र यहाँका कृतिहरू जुन यहाँले लेख्दै हुनुहुन्छ त्यसमा पनि तपाईँले प्रशस्त नेपालीहरूको मन जित्नु हुनेछ भन्ने हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
यो उद्गार सुन्दाखेरिमा म कृतज्ञ छु। हार्दिक धन्यवाद।